साथीलाई पनि भन्छु, तल भएको साथीलाई पनि भन्छु, चुनावको चिन्ता भनेको लोभी हुनु हो। लोभी भयो भने धेरै कुरा गर्न सकिन्न, डराइन्छ। के को डर? मनमा लागेको कुरा गर्ने हो, सत्यको पक्षमा उभिने हो, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो, सहीलाई सही गलतलाई गलत भन्ने हो। त्यो हिम्मत राख्न सक्नुपर्ने नेपाली कङ्ग्रेस पार्टीका प्रत्येक साथीलाई आवश्यक छ। मैले सार्वजनिक ओहदामा रहँदै गर्दाखेरि मैले कुनै कमजोरी गरेँ, मैले बदनियत राखेर कुनै कुरा गलत गरेँ, मैले कहीँ सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेँ, मैले कसैलाई ठगेँ, मैले काहीँ न काहीँ तलमाथि गरेँ, मैले भ्रष्टाचार गरेँ, केही कुरा गरेँ भने त्यो बेलामा तपाईँको म प्रतिको धारणा के रहनुपर्छ? तपाईँको म प्रतिको धारणा तपाईँ त्यससँग निरपेक्ष रहनुपर्छ। तपाईँले भन्नुपर्छ कानुनको शासन भएको देशमा कानुनले जे भन्छ त्यही ठहरिन्छ, त्यही हुनुपर्छ भनेर भन्नुपर्छ। यो मेरा सन्दर्भमा मात्र होइन, नेपाली कङ्ग्रेस पार्टीको सोच र दृष्टिकोण यही थियो। बीपी कोइरालाले सिकाएको कुरा यही नै हो। म त्यो बेलामा गलत ठाउँमा छु भने तपाईँले मेरो संरक्षण गर्ने होइन, तपाईँले मेरो वकालत गर्ने पनि होइन, तपाईँले काङ्ग्रेस भएको कारणले गर्दा यसले अतिरिक्त सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि होइन। तपाईँले त्यो बेलामा भन्ने हो, चाहे जोसुकै होस्, शक्तिशाली होस्, सत्तामा बसेको मान्छे होस्, बलियो मान्छे होस्, गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर भन्ने हो। काङ्ग्रेस पार्टीको यो दृष्टिकोण दायाँ बायाँ कहिले पनि हुनुहुन्न, तलमाथि कहिले पनि हुनुहुन्न। अनि यति सफा र स्पष्ट दृष्टिकोणका साथमा काङ्ग्रेसका साथीहरू हामी रहन्छौँ भने तपाईँको चितवनमा आएका साना साना कथा, त्यसले सृजना गरेका भ्रमहरू चिर्ने ताकत तपाईँ राख्नुहुन्न। तपाईँ र म मिलेर बताउन सक्दैनौँ, सही के हो गलत के हो भन्न सक्दैनौँ।